ल माघे सङ्क्रान्तिको लागि सेलरोटी रमिला फुपूकोमा टन्न। तरुल त निलो रहेछ, राम्रो खाले। माघे संक्रान्ति मसान्त मसान्त मसान्तको सुरुवात भयो।
मसान्त नै
अब भोलि सङ्क्रान्ति, मसान्त सुरु, मसान्त
सङ्क्रान्ति हो यो मसान्त।
सङ्क्रान्ति।
भोलि हाम्रो पालो छैन क्या।
भोलि मन्जु फुपूकोमा जानुपर्छ फेरि। मन्जु फुपूकोमा भोलि हामी गड्डङ टङ टङ गएर खानेवाला छौँ। बाफ्रे, यो तिनटाको छवटा हुन्छ त नि पिस पनि पोर्को भयो। साग पनि अचार यहाँ छ है छोरा, खाने भयो। हर र बाफ आइरहेछ। अब खाने टुङ टुङ पाएर।
चारवटा ल्याएको थिएँ, एउटा चम्चा।
चिकन पोर्क अब खानु पर्यो। ल हिजो रमिला फुपूकोमा खाएर आयो राति। अब अहिले चाहिँ हिँडेँ म मन्जु फुपूकोमा। नजिक नजिक हुनुहुन्छ फुपूहरू। आज चाहिँ 1 गते 8:30 हुँदैछ। अहिले चाहिँ म तातो तातो तरुल र रोटी चिया खान आइज भन्नुहुँदैछ, त्यही भएर म अहिले निस्किँदैछु। अब जानु पर्यो खानालाई, सङ्क्रान्ति मनाउनलाई। सङ्क्रान्ति, माघे सङ्क्रान्ति।
आउँदिन किन आउँछ खाने?
सुन्तला पनि रहेछ,
कति?
1 केजी दिनु।
त्यो बनेन भनेर
खै
ल फुपूकोमा आइपुगेको।
गुनासो।
बाफ्रे, अचार बनाउनु भएछ। ए
ए
किन फुट्यो एक दुईवटा?
बनाउनु नआएको नि, धेर पानी लगाएछु कि मैले सक्खरमा।
ला होइन, अलिक पकाएको भए भइहाल्थ्यो त। सबै त फुटेको छैन, कुनै कुनै मात्र फुटेको रहेछ।
पाक्न कम भएको क्या।
ओ धेर पकाइन छु के
यो अनि निस्कियो त, यो निस्केछ त नि, अलिक टाँसिएछ, घिउ लाउनु भएको होला त नि।
लगाएको।
ए तर भएछ, राम्रै भएछ। त्यो किन पग्लिन थाल्यो?
मैले यो गिलो बनाएको क्या पाकेन छ
ए ठिक छ, एक दुई दिन खाइसकिन्छ। मेरो हिजोको घट्या छैन। यहाँ कतिको बजे? 7:30देखि चपाउन थाल्नु भएको तपाईँ?
अचार।
मैले।
अनि
ए हिजो पकाएँ मैले यो चाहिँ।
सेल ल
यो चाहिँ सब आज बनाएको हो। ए
आम्मा, म तातो एउटा खान्छु है, म धेरै खानु।
यो मिठो चाहिँ कुन छ होला त? यो त खाँदैन होला घरको। हिजो बनाएको।
हिजोको खानुपर्छ अरे नि त, खानु त वास्तवमा त हामी यहाँ चिसो हुन्छ भनेर पो त एक वर्ष पुरानो खानु भन्दो रहेछ क्या यो।
ए
हिजो पकाएको आज खानु रे। फुपूले खानु नगर्ने यत्रो हाल्नुभयो, कस्तो राम्रो है। तपाईँले चाहिँ खानु भएको छैन?
भर्खर टोक्दै थिएँ आइपुग्यो।
ए
मलाई त नि तातो तातो खाउँ खाउँ लागेको थियो।
ल ल खाइहालौँ ल। भयो त्यति नै फुपू, त्यति नै त्यति नै।
के आलु मात्रै बनाएको
ए बनाउनै पो भएको थिएन। फुपू पो छिटो आउनु भएछ
रेडी थियो बाबा। म दिउँसो होला भनेर उयो सेलरोटी तिनवटा बोकेर मुनि झरेको थिएँ।
खानालाई बोकेर।
अनि होइन, त्यो पातलीलाई दिन।
मेरो छोरी चाहिँ उठ्नु नि हौ, यत्तेरिका अब त के साह्रो।
ए ल यस्तो
अनि नेट थिएन, मुनि आएको आयो। अनि चिया खान ओ तातो तातो तरुल र चिया भन्नुभयो। फेरि म त 170को ल्याउँछु एक पोका, त्यो सानो खालको।
ल चिया कति धेरै ल्याउनु भएको फुपूले तरुल पनि।
म त भक्कु खाउँ भनेर नि।
भक्कु खाउँ भनेर अरे।
होइन नि, के गर्नु, छोरीले पकाएर देला भन्दा यही हो।
झऱ्यो।
दिएको थियो। ल सुन्तला पनि खाउँ न त।
हालिदिनु त।
चिसो खानु सकिँदो रहेछ।
यस्तो चक्लेट पनि बेच्थ्यो है
कसले?
मान्छेले, यस्तो क्या।
ए
पाक अलिक तातेको छ, ड्राई भएन छ।
पानीको तताउनु।
यो तपाईँको भागमा हाल्नु है, यो मैले आधी राखेको, अलिकति तरकारी पो लागेछ।
तातो खायो भने।
के पकाउँदो रहेछ अनि ढिलो हुन्छ, ढिलो हुन्छ नि त यसमा।
मैले पकाएको यहीँ राखेको छु।
अरूले यस्तै हो कि।
दुई सिटी ट्याक्क लाउँदा पाक्छ क्या।
ल ल ल ल, खानु खानु छिटो। खाइसकेको छैन फुपू, बाँडी हिँड्नु हुँदैछ।
इटरीमा छ यसको। कहाँ जान्छ यसको पनि त्यसैले गरेको रहेछ बुढाको अचारको पनि।
कति छिटो सेलाएको नि, यो तातो दिनुभएको थियो। बिहानै पकाएको ठिक हुन्छ क्या, तातो तातो।
यसरी बाँड्छ क्या ऊ।
कति मजाले खानुभएको। सिमल तरुल फेभरेट अरे फुपूको।
पाएको नि त।
छिप्पिएको रहेछ क्या, त्यही भएर अलिक मजाको चाहिँ खानु नि त नि,
यो पाकेको होला भनौँ त।
अलिक छिप्पिएको भएर हो क्या।
त्यहाँ छिमेकीले ल्याएको तातो तातो खाएको त।
फुलौरा। यो हेर्न पनि यस्तो राम्रो के यो घर तरुल चाहिँ, खानु पनि मिठो हुनेछ।
बेलुका त
यो यस्तो लाम्चोवाला होइन?
यो हात्तीपाइले ल्याएर क्या डल्ले।
ए ल, यो सेलरोटी चाहिँ म घरमा लगेर कुटु कुटु खान्छु।
हिजो मैले लैजा भन्दा त लगेन त।
मेरो आफ्नो भागको हो नि त यो। यो दाल पकाउनुलाई यत्रो धेरै
अड्कलै पाउँदिनँ नि त म त।
धेरै। ल अब फुपूले खाना पनि पकाएर खुवाउनु हुने रे, त्यही भएर म चाहिँ काट्दैछु बिटरुट, यो लसुन, स्यालेड कटिङतिर लाग्नु पर्यो। अब म यो फ्रिजमा राखेकोले चिसो न चिसो भएर मेरो हातै यस्तो ठिरायो। ल कटिङ गरिसकेँ, फुपूले पकाउनु हुँदैछ,
ए अनि एकचोटि
म चाहिँ कफी खाँदै बस्नु पर्यो। बफ रेडी, दाल पाक्दैछ। यो लेट्युस हालेको त बिजोग भयो त नि, सजाउनै आएन।
के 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 गरेर अलिक राम्रो रहेछ।
गरिराख्नु भएको छ त। 8:30देखि खाएको खाइ, फुपू बनाएको बनाइ, यहाँनिर फेरि यही मोलेर।
विदेश रहेछ।
यो चाहिँ अलिक च्याप च्याप भएर फुपूले फेरि पकाउनु हुने रे। यो चाकु अलिक पाकेन छ, बन्नु त बनिरह, पछिसम्म राखी खानु चाहिँ अलिक ड्राई नहुने रहेछ।
अलिक चिल्लो लाग्यो
रिकुकिङ
बोल्दैमा है।
फेरि पकाउँदैछौँ हामी यो, यसलाई नयाँ चाकु बनाएर लड्डुलाई फेरि रिकुकिङ।
ए उठ्नै भन्यो ऊ सुत्दा। यो त मैले
ल यस्तो गर्ने निर्णय गरियो, किनभने तिल थप्नुलाई छैन रहेछ फुपूकोमा।
त्यो पनि
यत्रो ठुलो एकैछिनमा बनायो यस्तो राम्रो। यो चाहिँ पर्फेक्ट भयो,
पातलीले पनि लगिदिनु पऱ्यो।
दामी भयो।
घिउ पनि बास्ना आएको छ।
थोरै लाउनु भनेको झन् धेरै लाउनु हो फुपूले अझ। एकैछिनमा बनायो।
रहेछ, अलिक च्याप च्याप छ है।
बिग्नु पो थाल्यो।
छोरो आइपुग्यो। नखाउ त्यो, भात खानु सिधै।
दाँत पो लाग्छ म त।
यो धेर भयो।
त्यति हुँदैन ल, बढ्दै गर्ने नखानु।
भात खाने टर्न आयो हाम्रो। बसेर खाएको खाइ खाएको खाइ खाएको खाइ।
पातलो भएछ।
ल हामी चाहिँ अब खाना खानु रेडी। ग्रेभी ट्याक्क पाएर फुपूले दिनुभयो। चम्चा यहाँ छ, खाउ छोरा। ए
म यहाँ डाडु हेर्छु है, दाल पस्किने डाडु
दाल सुनको थालमा,
सुनको थाल कति चाँदीको म खाने भनेर।
त्यही त हामी सुनको थालमा यसरी खान थाल्यौँ।
आजको हाम्रो चाहिँ लास्टको चाहिँ
ए
कोल्डमा कोल्ड ड्रिङ्क्स खाएपछि के हुन्छ त?
कहिले कहिले खानुपर्छ।
बाफ्रे छोरालाई त स्कुलैबाट आएको ड्रेसमा।
यो एउटा ज्याकेट खोल्यो भने पुरै आउँदो रहेछ।
हस् धन्यवाद। अँ हुन त हो कि नखोल, जाडो छ।
हिजो कोठै चिसो छ बिराउनु कम्तै बसेको छ नयाँ जाँदैछ।
मिठो भयो यो, मिठै रहेछ।
तितो तितो हुन्छ, पोहोर मेरो बनाएको थियो त यस्तै त हुन्छ।
डल्लै खाऊ छोरा।
ओ के थियो यहाँ?
मन पर्नेलाई चाहिँ मिठो लाग्दो रहेछ कि।
के गर्नु त हौ, भिडियो
ल
आँखा देख्दिनँ त देब्रे दाहिने आँखाले।
काम बिना कन्टिन्यू खाइरहेको त कहाँ धन्न। पेटले पनि अझै फिल गर्थ्यो होला कति खाएको भनेर।
ल त सबैजनालाई अब पुग्यो भन्छ, म पनि खाइदिउँ है त।
पुग्यो, बल्ल बस्नु पाउनुभयो।
लु हात छोडौँ है, के गाह्रो छिटो छिटो खाँदो रहेछ।
हात छोडौँ है भन्थ्यो है साँच्चै।
कसले पो हात छोडौँ पनि भने
कसले भन्थ्यो त थाहा छैन, पहिला पहिलाको मान्छेहरूले।
ए अस्ति त्यो चाहिँ पुर्खालाई चढाएको होला होइन, पितृ पुर्खालाई।
सबैलाई सिसी भनेपछि अब होला हेरिरहन्थेँ क्या म लोटामा पानी।
त्यो त मेरो एउटा भाइले अहिले पनि गर्छ तिनीहरू ऊ हो। यो मासुमा के को पिरो
खोर्सानीको
पिरो छ
खानु त।
पिरो पिरै छ, तर मलाई त ठिक्क लाग्यो।
डल्ले खोर्सानीको धुलो
धुलो राख्नुभएको रहेछ। अनि
खतरा त बढी लाग्छ, एक चम्ची लगाएर अलिकति खाएको।
ल आजको दिन चाहिँ हाम्रो यसरी बित्यो। मन्जु फुपूलाई धेरै धेरै धन्यवाद, खाना खुवाउनु भयो। रमिला फुपूलाई पनि धन्यवाद, हिजो खुवाउनु भयो। हिजो खाएर आएको। मेरो चाहिँ खाने मात्र काम, के गर्नु, दुब्लाउने त वातावरणै छैन। एक्सर्साइज गर्नु थालेको, जिउ दुखिरहेछ। ल ह्याप्पी माघे संक्रान्ति सबैलाई,
एक हप्तामा यस्तो कोका कोला चाहिँ होइन।
ह्याप्पी सङ्क्रान्ति।
ह्याप्पी संक्रान्ति।
अघिल्लो चाहिँ भात लाने बेलामा।
खाने क्रम जारी छ, अझै 5 मिनट खाइन्छ होला। Bye bye.